अब अलिकति हामीलाई थोरै मात्रै एक दुई दिन अझै टाइम दिएको भए हामी सामानहरू सुरक्षित हुन्थ्यो, अरू केही भएन।
नोटिस त पहिल्यै आएको हो नि त,
नोटिस कहिले आयो हामीले थाहा भएन, माइकिङ गरेको थाहा भयो।
नोटिस आएको तपाईँहरूले थाहा पाउनु भएन।
हामी भत्काउँछौँ, कोठा खोजेर सर भत्काउँछौँ भनेको भए हामी पनि दुई चार दिन टाइम माग्थ्यौँ होइन।
जस्तो यो तपाईँको घर मालिक, यो जग्गा मालिकले चाहिँ तपाईँलाई कोठा खोज्नुको लागि सहयोग गरे?
2 दिन अगाडि भनेको थियो, अब सहयोग त गरेको हो, अब 2 दिनमै कोठा त सायद पाउँदैन पनि होला।
2 दिनमा चाहिँ पाइँदैन। त्यो तपाईँलाई त्योभन्दा अगाडि थाहा थियो कि थिएन यो यहाँ चाहिँ यति रोकिराखेको छ भनेर?
यो त 8-10 वर्ष भयो डोजर आउने फर्किने आउने फर्किने 8-10 वर्ष भयो।
8-10 वर्षदेखि कसले रोकिरहेको थियो?
अब कसले रोकेको अब त्यो चाहिँ हामीलाई
पावरफुल व्यक्तिहरू रहेछ नि रोक्ने, होइन? अहिले त्योभन्दा पावरफुल व्यक्ति चाहिँ आएर डोजर चलाइदियो। अहिले कस्तो लागिरहेछ?
त्यो पावरफुल देखाउनु भन्दा पनि नि जनताको मर्म बुझ्नु पऱ्यो क्या पहिला।
हुन त अब तपाईँको घर, तपाईँको छाना,
पावरफुल देखाएर मात्र भएन नि, जनताको मर्म बुझ्नु पऱ्यो, भावना सबै बुझ्नु पऱ्यो, के हो कसो हो, कुन तरिकाले बसिरहेको छ, कुन तरिकाले हटाउँदा अनि भत्काउँदा ठिक हुन्छ, त्यो सबै बुझ्नु पऱ्यो नि त।
त्यसो त तपाईँले अघि भन्नुभयो नि,
त्यत्तिकै पावरफुल भएर हुँदैन होइन।
अघि तपाईँले भन्नुभयो 20-22 वर्षदेखि बस्नु भएको रहेछ, त्यतिखेर पनि डोजरहरू आउने जाने क्रम रहेछ, त्यो बेला कोठा किन खोज्नु भएन?
आउने जाने हामी सबै रेडी व्यवस्था पनि गरेको थियौँ।
हजुर,
अनि आउने जाने आउने जाने नाटक 8 वर्षदेखि भयो यो।
जस पहिले नाटक गर्थे, आज चाहिँ साँच्चीकै आयो, लिएर आयो।
हो, आज चाहिँ आयो, तर भत्कायो पनि होइन
अब के मनमा त तपाईँलाई डर रहेछ नि त, आक्रोश पनि रहेछ नि त।
छ, त्यो भत्कायो पनि ल पहिला बुझ्नु पर्थ्यो मान्छेहरूले कोठा पाएको छ कि छैन कि।
एउटा कुरा नढाँटी भन्नु त तपाईँले 8 वर्षदेखि नाटक गरिराखेको थियो, आज अचानक आउँदा कस्तो भएको छ तपाईँलाई?
अब अचानक आउँदा त अहिले जे छ पीडा मलाई नै छ नि। अब कोठा पाएको छैन, सामानहरू
पछिल्लो मेयरहरूभन्दा यो पालिको मेयर अलिक कडा भयो जस्तो लाग्दैन?
नेम कडा भए पनि, मान्छे नै कडा भए पनि, मेरै कडा भए पनि अलिकति जनताको मर्म बुझ्नु पऱ्यो क्या।
मेयर चाहिँ
त्यो कडा भएर मात्र भएन नि, मर्म बुझ्नु पऱ्यो जनताको।
भनेपछि तपाईँको नजरमा 8 वर्ष अगाडि पछिल्ला मेयरहरूले तपाईँको मर्म बुझे, नभत्काइ गए, अहिलेको मेयरले मर्म बुझेन, भत्काएर गयो, होइन?
हो, मर्म बुझ्यो कि बुझेन कि त्यो मलाई केही थाहा छैन। तर हामीलाई कोठामा बालमा बसे पनि हामी पैसा तिरेर बस्छौँ होइन। तर कोठा पायो कि पाएन कि के हो, कस्तो छ स्थिति, कुन तरिकाले बसिरहेछ, कुन तरिकाले हटाएर भत्काउँछु, त्यो पनि सोच्नु पऱ्यो नि त।
जस्तो हजुरलाई त थाहा थियो नि त यहाँ एक न एक दिन त भत्काउँछ भन्ने कुरा थाहा थियो नि, होइन?
भत्काउँछ त अब 2 दिनमा हामीलाई माइकिङ गरेर कोठा खाली गर भनेर हुन्छ? 2 दिनमा कसैले पनि केही काम गर्न सक्छ भन्नु त? कोठा पनि पाउनु पऱ्यो 2 दिनमा।
होइन, मेरो यहाँ प्रश्न के रह्यो भने 8 वर्षदेखि भत्काउनु खोजेको कुरो हो त्यतिखेर,
त्यो त नाटक आउने जाने डोजर आएर पनि फर्केर जान्थ्यो
अब यही कुरा फेरि त्यतिखेर नाटक सम्झिनुहुन्छ, अहिले साँच्चीकै आएर भत्काउँदा तपाईँले बुझेन भन्नुहुन्छ।
होइन। अलिकति केही समय दिएको भए ल कोठा खोजेर सर हामी भत्काउँछौँ होइन। अब माइकिङ कोठा कोठा गरेर गर्दा हुन्छ। अनि त्यो अलिकति भनिदिएको भए ल हामी यस्तो काम गर्न आँटेको छौँ, भत्काउँछौँ होइन।
जस्तो अहिले तपाईँ साँच्चीकै पीडामा हुनुहुन्छ, होइन? मेयरले अब तपाईँलाई यो राम्रो काम गरेको जस्तो लाग्छ कि लाग्दैन?
होइन, काम त राम्रो त राम्रै हो, तर जनतालाई अलिकति सूचना समय दिएनन् क्या।
हजुर, जस तपाईँलाई 2 दिनको सूचना ढिलो छिटो भयो जस्तो लाग्छ, मौका पाउनु भएन, होइन?
हो हो, कमसेकम हामीले त सामान सुरक्षित हुन्थ्यो होइन। अब सामान हेर्नु त त्यो बालेनले त्यो बिग्राउनु तिर्छ।
अब के भन्नुहुन्छ त बालेन्द्र शाहले यदि यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
अब अलिकति समय दिएको भए हाम्रो सामान सुरक्षित हुन्थ्यो, हामी पनि सुरक्षित हुन्थ्यौँ। अब 7-7जना परिवार छ, अब एउटा कोठा छ, कहाँ सुत्ने, सामान राख्ने कि सुत्ने हो, त्यो पनि बुझ्नु पऱ्यो नि त।
भनेपछि अरू ठाउँमा जाँदा पनि अब कोठा खोज्ने क्रम जारी रहला नि त तपाईँको होइन?
अब जाडी त छ, अनि पाइरहेको छैन। अब भन्ने बित्तिकै पाउँछ त कोठा भन्नु त।
तपाईँ के गर्नुहुन्छ काम, के पेसा छ?
म चाहिँ रङको ठेकापट्टा गर्छु।
ए भनेपछि अब तपाईँलाई कोठा पाउनु गाह्रो भइरहेको अवस्था छ होइन? ट्याक्क तपाईँलाई यो
पाइरहेको छैन, गाह्रो होइन, गाह्रै छ, कोठा पाइरहेको छैन।
भिडियोबाट आग्रह गर्नु नि त, घरधनीहरूले त कोठा खाली छ भन्नेलाई नि त कमेन्टतिर।
अब भिडियोबाट गर्ने कि अब कति दिनदेखि खोज्दा खोज्दा यहाँ थकित भइरहेको छ।
कति दिन भयो तपाईँले कोठा पाउनु?
दुई दिन, जुन दिन माइकिङ गर्यो त्यो दिनबाट हामीले कोठा खोज्न जाडी छ, पाइरहेको छैन। सामान त्यहाँ हेर्नु कति छ बाहिर।
कोठा त पाउँछ होला नि काठमाडौँमा, किन यत्रो घर छन्?
पायो भने भन्नु त अहिले हामी सामान लिएर गइहाल्छौँ।
तपाईँको सम्पर्क भनिदिनु त, बा कोठा तपाईँलाई फोन गर्छन् कि
अब सम्पर्क त हामी धेरै ठाउँ गरेँ, धेरै ठाउँ गरिरहेको।
होइन? तपाईँको फोन नम्बर चाहिँ भन्नु न।
फोन नम्बर त त्यही हो, 98 49 92 29 35।
तपाईँलाई कोठा पायो भने भिडियो हेर्नेले त कल गर्ला नि त होइन, सम्पर्क गर्ला नि त।
गर्छ।